यो निर्देशिका चाहिँ पहिला पनि थियो 2071 सालमा पनि, अनि त्यसपछि चाहिँ त्यसमा हामीले 90% पिक्टोरियल हेल्थ वार्निङ भन्छौँ हामीले चाहिँ, यो चेतावनीमूलक सन्देश र चित्र चाहिँ थियो, त्यसलाई चाहिँ हामीले यसचोटि संशोधन गरेर यसलाई चाहिँ पारित गरेको हो।
यसभन्दा अगाडि पनि यस्ता खतरनाक चित्रहरू राखिएका थिए होइन सुर्तीजन्य पदार्थको खोलहरूमा, तर अझै पनि वार्षिक 37,000 सुर्तीजन्य तथा चुरोटको कारण चाहिँ मृत्यु भएको सरकारी तथ्याङ्क नै रहेको छ। अब यसरी यो प्रभावकारी बन्ला?
अब यो पिक्टोरियल हेल्थ वार्निङ अथवा चाहिँ चेतावनीमूलक सन्देश र चित्रले चाहिँ जो सुर्तीजन्य पदार्थ प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ जति हामीले चाहिँ ठुलो चित्रहरू बनायो होइन, जति चाहिँ त्यसमा डरलाग्दो पिक्चरहरू चाहिँ बनायो त्यति चाहिँ मान्छेहरूले चाहिँ छोड्ने, सुर्तीजन्य पदार्थ नयाँ प्रयोगकर्ताहरूले चाहिँ प्रयोग नगर्ने भन्ने चाहिँ अध्ययनहरूले नै बताएको छ। पहिला 90% थियो, अहिले हामीले चाहिँ यसलाई चाहिँ 100% बनाएका छौँ। भनेको चाहिँ सुर्तीजन्य पदार्थको जुन प्याकेट हुन्छ, बट्टा हुन्छ, त्यो बट्टाको अगाडि र पछाडिको दुवै भागमा चाहिँ 100% नै त्यो खतराका चित्र र सङ्केतहरू चाहिँ हामीले राखेका छौँ। यसमा चाहिँ कलर पनि सबैभन्दा डरलाग्दो, सबभन्दा मन नपर्ने कलर हो र त्यो कलर नै राखेका छौँ। यसले पनि चाहिँ सुर्तीजन्य पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ डिस्करेज गर्न सक्छ।
सुर्तीजन्य पदार्थको सेवनबाट हुने हानिहरू, यसले स्वास्थ्यलाई पार्ने असरहरूको बारेमा जनचेतना जगाउन चाहिँ सकिरहेको अवस्था चाहिँ छैन। त्यो भयो भने अझ प्रभावकारी बन्ने थिएन र?
अब यो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनको लागि र यसको प्रयोगलाई चाहिँ निरुत्साहित गर्ने धेरै तरिकाहरू छन् होइन, त्यो मध्ये एउटा तरिका मात्रै हो, धेरै थुप्रै तरिकाहरू छन् जसमा चाहिँ हामीले आम नागरिकहरूलाई सबैलाई सचेतहरू पनि बनाउनु पर्ने हुन्छ। अरू सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनका ऐनहरू छन्, ऐनमा भएका चाहिँ कानुनी प्रावधानहरूको चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने, अरू प्रचार प्रसारका कुराहरूलाई पनि त्यसमा प्रभावकारी रूपमा चाहिँ लिन सकिन्छ।
तर सबैभन्दा मुख्य जड चाहिँ सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनीहरू नै चाहिँ बन्द गर्न किन सकिँदैन? आखिर यो स्वास्थ्यका लागि त हानिकारक छ नि त होइन? विभिन्न रोगहरूको शिकार भएर मान्छेको ज्यान नै जानुपर्ने अवस्था छ भने कम्पनीहरू नै बन्द गर्न चाहिँ किन सकिँदैन?
कानुनहरू चाहिँ कार्यान्वयन गर्न सक्यौँ, त्यो भनेको चाहिँ लगभग लगभग एउटा चाहिँ निषेधकै अवस्था हो भन्ने पनि कानुनी एउटा मान्यता पनि हुने रहेछ। र सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियमनको लागि बनाएका जति पनि नियम ऐन निर्देशिकाहरू छन्, स्ट्रिक्टली यो भन्नाले यसको प्रयोग, यसको चाहिँ आपूर्ति, यसको चाहिँ मागलाई चाहिँ एकदमै निरुत्साहित गर्ने तरिकाले चाहिँ गरिएको हुनाले मलाई लाग्छ यसैले पनि धेरै आम नागरिकहरूलाई चाहिँ बचाउन सकिन्थ्यो होला।